हामी भक्ति आन्दोलन गरेर सडकमा जाने, देशमा हिन्दू अधिराज्य कायम गर्ने, राजालाई हनुमान ढोकामा लिएर गएर श्रीपेच लगाउने यो कार्यक्रम राख्नुपर्छ हामीले। खबरदार नेपालीहरू अब एकदमै सोच्न पर्ने बेला आएको छ। यो देशमा मियो चाहिएको छ, अभिभावक चाहिएको छ। याद गर्नुहोस्, बाउ नभएको घर कस्तो हुन्छ। एउटा मौरीको गोलोमा पनि रानो भएन भने त्यहाँ माउरीहरूले बसेर व्यवस्थित भएर आफ्नो त्यो माउरीको घार तयार गर्न सक्दैनन्।
यो देशको असली शक्ति, असली अभिभावकलाई बाइपास गरेर विदेशी शक्तिको इसारामा नेपाललाई विखण्डन गर्ने, नेपाललाई बेच्ने दुष्प्रयास गरिन्छ भने अब नेतालाई नि हिजो घर जलाए अब नेता जलाउन सक्छ नेपाली जनताले। यो रैथाने नेवारहरूले जागेर रैथाने नेवारहरूको कम्तीमा अब हुने आन्दोलनमा 50% सहभागिता हुनुपर्छ। त्यही गराउनको लागि हामी यहाँ आएका हौँ। यही 6 गते, पर्सि 6 गते शनिबार हामी सिङ्गो रिङ रोड बाइक र्यालीसहित घेर्नेछौँ। यो आपराधिक व्यवस्थालाई हामी काउन्टर दिनेछौँ। त्यसपछि मङ्सिर 7 गतेबाट हुने आन्दोलनको राबता तपाईँहरूलाई थाहा छैछ, किनभने जबसम्म यो देशमा राज संस्था, गौरवमय राज संस्था स्थापना हुँदैन, हिन्दू अधिराज्य स्थापना हुँदैन।
यो कार्यक्रम चाहिँ राजा चाहियो भन्ने कार्यक्रम हो कि होइन? तपाईहरुलाई राजा चाहियो हो नि होइन? त्यही केपी ओली फेरि म प्रधानमन्त्री हुन्छु भनेर आफ्ना कार्यकर्ताहरू फिजाएर जनतामा त्रास र यो देशलाई द्वन्द्वमा लाने प्रयास गरिरहनु भएको छ। खबरदार गरेर तपाईहरु 6 गते एमालेको कार्यक्रम विरुद्धको काउन्टर एट्याक कार्यक्रम हो, राज संस्थाको पक्षमा तपाईहरु सडकमा आउन म अनुरोध गर्न चाहन्छु। अहिले भर्खर मैले एउटा न्युज हेरेँ, बङ्गलादेशमा त्यही जनताको आन्दोलन दबाएको न्युमा मान्छे मारियो। त्यो बेलाको तत्कालीन सरकार शेख हसिनालाई आज मृत्युदण्डको सजाय भयो। अनि केपी ओलीलाई मृत्युदण्ड दिने कि नदिने, त्यसको लागि त जनता जाग्न पर्यो नि।
विदेशीहरूले हाम्रा छातीमा बुट बजारिरहेको हामी हेरिरहेका छौँ। नमस्तक। नेपाली जनताले चाहे भने म फेरि पनि राष्ट्र सिंहासन सम्हाल्न तयार छु भनेर श्रीपाद महाराज धिराज सरकारबाट हुकुम भए बमोजिम राज संस्था भनेको एउटा जीवन पद्धति हो। सार्वभौमिक जीवन पद्धतिलाई अक्षुण्ण राख्दै नेपाली जनतालाई स्वतन्त्र बनाउनका लागि, गणतन्त्र प्रयासबाट छुटाउनका लागि हामी अहोरात्र खटिरहेका छौँ।
द्वन्द्वकालमा त्यस्ता घटनाहरू कति भए प्रशासनमा हाम्रा दाजुभाइहरूले भोग्नु भएको छ, आफन्तहरूले भोग्नु भएको छ। त्यसैले यो पाँचवटा महापाप यो नेपालमा घटेको छ। यसलाई शान्त पनि गराउने, यज्ञ आयोजना पनि गर्ने, देशभरिबाट जनता पनि एक ठाउँमा जम्मा गर्ने र पशुपतिमा शिवरात्रिको भोलिपल्ट लाखौँ जनताहरू हामी भक्ति आन्दोलन गरेर सडकमा जाने, देशमा हिन्दू अधिराज्य कायम गर्ने, राजालाई हनुमान ढोकामा लिएर गएर श्रीपेच लगाउने यो कार्यक्रम राख्नुपर्छ हामीले। अब यहाँ कसैले पनि फलानु दिन राजा गद्दीमा बस्ने, यो गते राजा आउने, कृपया यस्ता अफवाह, यस्ता गलत किसिमको सूचनाहरू नफैलाउनु होला। जुन दिन हामी नेपालीहरू नेपाली भएर यो देशको माटोको लागि, यो देशको हितको लागि नेपाली जनता, धर्म, अर्थ सबै कुरा एकजुट भएर, हिन्दू बौद्ध किराँत सबै एकजुट भएर राजालाई धरना दिएर निर्मल निवासबाट तानेर ल्याएर हनुमान ढोकामा राखेर श्रीपेच लगाउने हैसियत र क्षमता राख्नुपर्छ नेपाली जनताले। यहाँ कुनै किसिमबाट यो दिन राजा आउने, यो गते राजा बस्ने यस्ता वाहियात समाचारहरू हामी बाहिर बाहिर कसैले पनि यो राज संस्थालाई बदनाम गर्ने खेलहरू नहोस्। हामीले त्यो क्षमता राख्नुपर्छ। हामी त्यो वीर गोर्खाली नेपालीहरूको सन्तान हो। आज यो देश नरहने अवस्था रहँदा आज नेताहरूले टुक्रा टुक्रा शक्तिसँग बिकेर एनजिओ आइएनजिओले बारबारा फाउन्डेसनले यो देश चलाइरहँदा पनि नेपाली हामी पाजी भएर सिल्ली भएर बस्छौँ भनेदेखि यसमा भोलि तपाईँ हाम्रा छोरा नातिहरूले धिक्कार्ने छन्। नेवार दाजुभाइहरू, तपाईँहरू आज स्थानीय नेवार समुदायको दाजुभाइहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरूले यो संस्कृति परम्परा, यो तपाईँहरूको हाम्रो यो जुन छ परम्परा, यो हाम्रो जुन छ यो सम्पदा, यदि यसलाई तपाईँहरूले जोगाउनु भएन भने भोलि तपाईँ हाम्रो नेवार संस्कृति, नेपाल, हामी छेत्री बाहुन, विभिन्न बौद्धवादी, बौद्ध धर्म मान्ने, किराँत धर्म मान्ने हामीहरू सबै एक दिन आफ्नो पहिचान खोज्दै हामी आज जसरी तिब्बतियनहरू यो देशमा आएर शरण परेर हाम्रो देशलाई फिर्ता गर भनेर जेनजी आन्दोलनमा सहभागी भएको देख्नुभयो, हामी भोलि इन्डियामा गएर नेपाल हाम्रो, हामीले सुरक्षा भएर नेपाली भएर बाँच्न पाऊँ, नेपाल हाम्रो देश चाहियो भनेर भोलि अर्को देशमा गएर आन्दोलन गर्न नपरोस्। खबरदार नेपालीहरू अब एकदमै सोच्न पर्ने बेला आएको छ। यो देशमा मियो चाहिएको छ, अभिभावक चाहिएको छ। याद गर्नुहोस्, बाउ नभएको घर कस्तो हुन्छ। एउटा मौरीको गोलोमा पनि रानो भएन भने त्यहाँ माउरीहरूले बसेर व्यवस्थित भएर आफ्नो त्यो माउरीको घार तयार गर्न सक्दैनन्। यदि देश बनाउने हो भने नेपाली जनतामा सबै जात जाति, सबै धर्म, सबै वेशभूषाहरूलाई मिलाएर लिएर जाने हो भने एकचोटि नेपाली जनता सबै जुरुक्क उठेर आफ्नो अभिभावकलाई त्यो ठाउँमा राखेर।
विदेशीहरूको गिद्धे नजर परि नै रह्यो। त्यसैले होला श्रीपाँच बडा महाराजधिराज पृथ्वीनारायण शाहले 65 जना पादरी र 5 जना तपाईँका देशद्रोहीहरूलाई देश निकाला गरेर ऊ बेला नै बेतिया 7 डाँडा कटाएर बेतिया पठाउनु भएको थियो। अब यो देशका देशद्रोही, राष्ट्रघाती, दलाल, भ्रष्टाचारी नेताहरूलाई त्यसै गरी देश निकाला गर्ने बेला आएको छ। राजाले त नेपाली जनताको इच्छा चाहना बुझ्ने गरी जनताको नासो जनतालाई भनेर यी अपराधीहरूलाई नेपाली जनताले जरैदेखि चिनुन्, यिनीहरू अपराधी हुन्, यिनीहरूले अपराध नै गर्छन्, देशद्रोह गर्छन्, राष्ट्रघात गर्छन्, यिनीहरूलाई नेपाली जनताले जुरुक्कै उठेर चिनुन् है अपराधीलाई भनेर, जनताको नासो जनतालाई भनेर छेउमै निर्मल निवास गरेर बस्नुभयो। शासन यी अपराधीहरूलाई सुम्पिनुभयो ताकि यो देशको असली शत्रु नेपाली जनताले चिनुन् भनेर। अब त यो मङ्गल बजारले चिन्यो होला नि देशद्रोही राष्ट्रघाती नेताहरू, के चिन्नु भएन तपाईँहरूले? सिङ्गो देशले चिनिसक्यो। राजाले 18-19 वर्ष भयो राजगद्दी त्यागेको, 2250 वर्षभन्दा पुरानो राजगद्दी त्यागेको 18-19 वर्ष भयो। अहिले पनि म राजा भएर शिरपेच लगाएर नारायणी बस्छु भन्नुभएको छैन। तर बालुवाटारबाट भागेको केपी ओली 10 दिन भएको छैन, घर जल्यो, बालुवाटार जल्यो, शीतल निवास जल्यो, सिङ्गो देशका पार्टीका कार्यालयहरू जले, 10 दिन बितेको छैन, फेरि म प्रधानमन्त्री हुन्छु र देश जनता लुट्छु, जनताको खुन पसिना रगत चुस्छु भन्दै केपी ओली प्रधानमन्त्री हुने हुङ्कार गर्दैछन्। यो फरक छ राजा र नेतामा। नेतालाई सिर्फ कुर्सी प्यारो छ, तर राजालाई यो देश र जनता प्यारो छ। त्यसकारण हामीले यो देशको राजा मागेको हौँ। मैले मेरो घर परिवारको लागि मेरो पुर्खाले दिएको सम्पत्ति जसरी बचाएर राखेको छु नि, मेरो हजुरबा, हजुरबापछि बुवा, बुवापछि मेरो शेषमा आएको छ। त्यो सम्पत्तिलाई मैले दायाँ बायाँ हुन दिएको छैन मित्रहरू। गिद्धे नजर धेरैको पर्यो होला, तर अडान लिएर पुर्खाले दिएको सम्पत्ति घरमा बचाएर राखेको छु। यो देश नै राजाका पुर्खाले बनाएर दिएको देश हो, उनको भूमिपुत्र हो। त्यसकारण यो भूमिको रक्षा गर्नलाई राजाको श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाहको सन्तानले नै रक्षा गर्छ, ऊ नै असली हकदार हो। ऊ भएन भने यो देश रहँदैन भनेर हामी लागि परेको छौँ। आज हामी लागि परेको छौँ। हिजो राजा विरुद्ध आन्दोलन गरेका बीपी कोइराला पनि लागेका थिए, राजा विरुद्ध लागेका थिए, तर देशी विदेशी शक्तिहरूको चलखेल थाहा पाएपछि राजा र मेरो घाँटी जोडिएको छ भनेर भन्नुभयो। छोटो मिठो बोलु भनौँ, तर यी नेताहरूले गरेको अत्याचार विरुद्ध जति बोले पनि शब्द सकिँदैन मित्रहरू। म आज यो ऐतिहासिक आन्दोलन नगरीमा छु, जहाँको जनता ननिक्लिकन यो देशको कुनै पनि आन्दोलन सफल भएको छैन। त्यो इतिहासमा छोटो मिठो रूपले भन्नुला। बीपी कोइरालाले स्वीकारेको राजा राज संस्था, मदन भण्डारीले स्वीकारेको राजा राज संस्था उनीहरूकै नेता कार्यकर्ताले किन स्वीकारेनन् होला? किनकि उनकै नेता कार्यकर्ता सबै यो देशका दलाल भएर आइपुगे र देशको दलाली गरेर यो देशको सम्पूर्ण स्रोत साधन विदेशीलाई सुम्पिन बाध्य भए, वा बाध्य भए नभनौँ, उनीहरूको इसारामा आएर नेपाल विरुद्ध लागिरहे। हामीलाई ए आयो है राजाको रैती भन्छन् केही दलालका नेताका दलालहरू। हामीलाई तेरो देशद्रोही राष्ट्रघाती नेताको गुलाम हुनुभन्दा म राजाको प्रजा हुनमा गर्व गर्छु, किनकि यो देश नै राजाहरूले बनाइदिएको हो। यो देश राजा, नेपाली जनता र शाही नेपाली सेना मिलेर बनाएको देश हो।
प्रहरी दाजुभाइहरू यहाँ हेरिराख्नु भएको छ, तपाईँहरूको सङ्गठन पनि गठन गरिदिएको राजाहरूले नै हो। त्यसैले आफ्नो जन्मदाताको रक्षा गर्नलाई तपाईँहरूको पनि दायित्व बन्दछ। नेपाली सेनालाई अब तुरुन्त शाही नेपाली सेना बन्न म आग्रह गर्न चाहन्छु। त्यो अवस्थामा मात्रै तपाईँहरूको पनि सम्मान स्वाभिमान फर्किन्छ। नेताहरूले त प्रहरीको के हविगत बनाए, अलिकति ध्यान दिएर हेर्नुहोस्। मानसिक रूपले तपाईँहरू सबै जागिर छोडेर बरु घर खेत गरौँ वा खाडी मुलुक जाउँ भन्ने सोचिराख्नु भएको होला। झन् यो जेनजी आन्दोलनपछि त नेपाल प्रहरीलाई यस्तो अवस्थामा पुर्यायो कि म प्रहरी हुँ भन्न पनि लाजमर्दो बनायो। यो नेताहरूले बनाएको, गुलाम बनायो नेताहरूले। म 2.5 महिना हिरासत बस्दाखेरि मेरो लडाइँ नै नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउने लडाइँ थियो। तत्कालीन त्यो परिसरका अधिकृतहरू छन् भने मेरो आवाज सुने हुन्छ। हामी यो देशको न्यायालयलाई न्यायालय, नेपाल प्रहरीलाई नेपाल प्रहरी, नेपाली सेनालाई शाही नेपाली सेना र प्रशासनिक निकायलाई प्रशासनिक निकाय अनि अदालतलाई अदालत बनाउनु छ राजा मागिरहेका छौँ। राजाकालमा एउटा हवलदारले सिङ्गो सहर तह लगाउँथ्यो। तपाईँहरूले हिस्ट्री एकचोटि हेर्नुहोला, म आग्रह गर्न चाहन्छु। त्यो सम्मान स्वाभिमानको लागि हाम्रो लडाइँ छ, त्यो लडिरहनेछौँ। त्यत्रो ऐतिहासिक जेनजी आन्दोलनपछि फेरि यो राजावादीहरू किन उफ्रिरहेको होला भन्ने लागेको होला। सुशीला सरकारले एउटा धेरै ठुलो गल्ती गर्दैछ। यो देशको सबैभन्दा ठुलो शक्ति, सडकको सबैभन्दा शक्तिशाली आन्दोलन राजावादी आन्दोलनलाई बाइपास गरेर छेउछाउमा राखेर एनजिओ आइएनजिओको पात्रहरूलाई घुसपेट गराएर उनीहरूसँग साठगाँठ गरेर सत्ता र सरकार चलाउने व्यवस्था टिकाउने दुष्प्रयास गर्दैछन्। त्यो विरुद्ध आन्दोलन गर्नु छ, किनभने जेनजी आन्दोलनको जग पनि बसालिदिएको राजावादीहरूले हो, हामीले हो। 2079 मङ्सिर 7 गते, 2081 चैत्र 15 गते, त्यसपछि भएको लगातारको आन्दोलन, 2077 नागरिक आन्दोलन र अब हामीले गर्न लागेको आन्दोलन, यी सबै आन्दोलनको परिणाम हो जेनजी आन्दोलनको उपलब्धि। तर बिचरा जेनजी पुस्ताका भाइ बहिनीहरू राजनीति बुझेका थिएनन्, धेरै ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय कुराजनीति खेलको शिकार बने। 76 जनाको बलिदानपछि आएको व्यवस्थाले पनि उनीहरूलाई न्याय दिन सकेन। अनि देश र जनतालाई न्याय दिन हिँडेको हामी र राजालाई राजगद्दीमा राख्नलाई हिँडेको हामी त कहाँ चुप लाएर बस्थ्यौँ र? यदि सहमतिको आधारमा सम्पूर्ण राजनीतिक दलहरूलाई वार्तामा ल्याएर यो देशको असली शक्ति राजालाई राजगद्दीमा राख्छन् भने हाम्रो आन्दोलनको आवश्यक छैन। नेपाल प्रहरीलाई नेपाल प्रहरी बन्ने अधिकार दिन्छन्, कानुन न्यायालयलाई न्यायालय बन्ने अधिकार दिन्छन् भने हामी यही सरकारलाई सहयोग गर्न तयार छौँ। हामी राजनीति पनि आउँदैनौँ, हामी आन्दोलन पनि गर्दैनौँ। तर यो देशको असली शक्ति, असली अभिभावकलाई बाइपास गरेर विदेशी शक्तिको इसारामा नेपाललाई विखण्डन गर्ने, नेपाललाई बेच्ने दुष्प्रयास गरिन्छ भने अब नेतालाई नि हिजो घर जलाए अब नेता जलाउन सक्छ नेपाली जनताले। किनभने यो जुन शरीरमा रगत छ नि, इतिहासले हाम्रा पुर्खाले त्यो तातो रगत दिएका छन्, 1200 घरधुरीबाट निर्माण गरेको विशाल नेपाल हो यो। हाम्रो शरीरमा पानी भरिसकेको छैन। दलाल नेताहरूलाई हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ। म यो मङ्गलबजार कृष्ण मन्दिर एरिया र पाटन ललितपुरका आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, रैथाने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। नेपालका सबै ठुला आन्दोलनको अन्तिम निर्णायक आन्दोलन यही मङ्गल बजारले खेलेको छ। 2046 सालमा पनि डिएसपी सहितको 17-18 जना प्रहरीलाई बन्धक बनाएर, कैयौँ दिनसम्म बन्धक बनाएर त्यो आन्दोलन सफल बनाएर गोली खाने साथीहरू यही पर पसल खोलेर बस्नुभएको छ। उहाँसँग पनि मैले संवाद गरिसकेको छु। अधिकांश त्यो आन्दोलनका घाइते आन्दोलनकारीहरू अहिले पछुताएका छन् र सबैले राजा खोजेका छन्। हामीले गल्ती गऱ्यौँ, राजा विरुद्ध आन्दोलन गरेर यो दलहरूको उक्साहटमा आएर उनीहरूले हामीलाई दुरुपयोग गर्यो, असली रैथाने नेवारहरूलाई यहाँ सुकुम्बासी बनायो र यो देश उपत्यकामा मात्र होइन सिङ्गो देशलाई नेपाल होइन नेतापाल बनायो। अब यो विरुद्ध हामी रैथाने नेवारहरू जाएका छौँ भनेका छन्। जय नेवारले आज गरेको अभियानमा पनि उल्लेख्य सहभागिता थियो। अब लामो कार्यक्रम निकै लामो भएको हुनाले केही साथीहरू हतारमा जानुभयो होला। हामीले विश्वास लिएको छौँ यो रैथाने नेवारहरूले जागेर रैथाने नेवारहरूको कम्तीमा अब हुने आन्दोलनमा 50% सहभागिता हुनुपर्छ। त्यही गराउनको लागि हामी यहाँ आएका हौँ। यही 6 गते, पर्सि 6 गते शनिबार हामी सिङ्गो रिङ रोड बाइक र्यालीसहित घेर्नेछौँ। यो आपराधिक व्यवस्थालाई हामी काउन्टर दिनेछौँ। त्यसपछि मङ्सिर 7 गतेबाट हुने आन्दोलनको राबता तपाईँहरूलाई थाहा छैछ, किनभने जबसम्म यो देशमा राज संस्था, गौरवमय राज संस्था स्थापना हुँदैन, हिन्दू अधिराज्य स्थापना हुँदैन, 14 अञ्चल 75 जिल्ला कायम हुँदैन, हामी आन्दोलनमा निरन्तर अगाडि बढ्नेछौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा लिएका छौँ। हामी आशा गर्दछौँ काठमाडौँका रैथाने नेवारहरू जुरुकै उठेर अब हुने राजावादी आन्दोलनलाई साथ दिनुहुनेछ भन्दै।
अब आज यस पाटन दरबार स्क्वायरमा यो कला संस्कृति परम्परा प्रकृति रक्षा गर्नको लागि हामी जागौँ उठौँ भन्ने ब्यानर बनाएको छ। यो सम्पूर्ण कुराको जगेर्ना गर्न, संरक्षण गर्न राजै चाहिएको छ। राजा बिना कुनै पनि चिजको संरक्षण हुँदैन। त्यसकारणले आजको यो कार्यक्रममा धेरै जनताहरू, 80% भन्दा बढी जनताहरू राजा खोजेर भौतारिएको अवस्था छ। राजा कहिले आउँछ, कहिले ल्याउने राजा, कहिले देश बचाउने भन्ने महत्त्वपूर्ण क्वेसनहरू जनताले आफूले आफूलाई गर्न थालेका छन्, टोल टोलमा गर्न थालेका छन्, राज संस्थाको पक्षमा जनता जाग्न थालेका छन्। त्यसैको स्वरूपको रूपमा आज मैले यो कार्यक्रमलाई लिएको छु। ब्यानर जेसुकै होस् मतलब भएन, तर यो कार्यक्रम चाहिँ राजा चाहियो भन्ने कार्यक्रम हो कि होइन? तपाईँहरूलाई राजै चाहियो हो नि होइन? त्यस कारणले वरिपरि छरेर बस्नुभएका जो राजभक्त हुनुहुन्छ, जो देशभक्त हुनुहुन्छ, जो कला संस्कृति परम्परा जोगाउन चाहनुहुन्छ, तपाईँहरू पनि यहाँ एकजुट हुन म अनुरोध गर्न चाहन्छु। यहाँ धेरै जेनजी युवा पुस्ताहरू पनि देखिएका छन्, उहाँहरूलाई पनि यो राजाको पक्षमा भएको कार्यक्रममा जोडिन म अनुरोध गर्न चाहन्छु। देश अत्यन्त जटिल मोडमा छ, राजा नहुँदा हामी अनाथ भएका छौँ, हो कि होइन? अब राजा थिएर पो हामी नेपाली थियौँ, यो कला संस्कृति परम्पराको जगेर्ना थियो, जात्राको महत्त्व थियो, गुठीहरूको संरक्षण भएको थियो, सब कुरा भएको थियो। तर अब अहिले यो काठमाडौँ उपत्यका भनेको उबेला नेवारहरू राजा भएर भएको नेपाल हो, यो एउटा छुट्टै नेपाल हो। तर पनि अब अहिले हामी नेवा एकता, नेवा राज्य खोज्न हिँड्न पर्ने जुन विडम्बना यो गणतान्त्रिक व्यवस्थाले गरेको छ, यो पार्टीका दलालहरूले गरेको छन्, यो विरुद्ध अब हामी खडा हुनुपर्छ। हेर्नुहोस्, अब राजालाई अहिलेसम्म पनि निर्मल निवासमा नेवार समुदायका प्रतिनिधित्वहरू बसेर अहिले पनि सुरक्षित राखेको अवस्था छ। हेर्नुहोस्, तपाईँहरूको प्रतिनिधित्व गर्दै राजाको प्रमुख स्वकीय सचिव पशुपति भक्त महर्जन हो कि होइन? तर तपाईँहरूलाई कथित माओवादीहरूले नेवा राज्य दिन्छु भनेर तपाईँलाई विभाजन गरिदियो, छुट्टै राज्य दिन्छु रे, तर त्यो राज्यको प्रमुख चाहिँ एउटा कुनै बाहुनको नाम राखेर तपाईँलाई भ्रमित बनायो हो कि होइन? यो खाले दरिद्रहरूको पछाडि लगाएर आज देश कुन अवस्था पुग्यो? यो देश जोगाउने, यो नेपाल जोगाउने र यो प्रमुख अभिभावक भनेको काठमाडौँ उपत्यकामा बसोबास गर्नुहुने नेवार समुदायकै हो। तपाईँहरू जाग्नै पर्छ, उठ्नै पर्छ। जेनजीले त यत्रो गर्यो, तपाईँहरूले गर्न सक्ने नसक्ने? राजाको पक्षमा उपत्यकामा बसोबास गर्ने जेनजी उमेर समूहका नेवार समुदायलाई पनि जाग्न म अनुरोध गर्न चाहन्छु। देश बचाउनु पर्यो, आफ्नो पहिचान, तपाईँहरूको पहिचान राज संस्थामा जोडिएको छ, नेपालसँग जोडिएको छ, कुनै पार्टीसँग होइन। नेवार समुदायलाई विभिन्न पार्टीको भातृ सङ्गठन बनाएर यो दिन्छु त्यो दिन्छु भनेर भ्रमित बनाएर जात्रा पनि सिद्धाइसके, हरेक मठ मन्दिर वरिपरि चर्च बनाइसके, के हेरेर बस्नु भएको छ? गुठी विधेयकको लागि तपाईँहरूले आन्दोलन गर्नु पर्यो, जुन गुठी विधेयकै राज संस्थाले दिएको हो। त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, अब राजाको पक्षमा जुरुक्कै उठौँ, दायाँ बायाँ केही सोच्ने होइन। जेनजी पुस्ताले काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रपति, प्रधानमन्त्री कोही पनि चाहिँदैन भनेर आगो लगाएर लहटेपछि अब तिनीहरूको कुनै अस्तित्व छैन। त्यो भनेको नेपालीहरूको अब तिनीहरूलाई बेइज्जत मात्रै गर्ने हो, अन्तर्राष्ट्रिय जगतमा यिनीहरूको अस्तित्व गुमिसकेको छ। आदरणीय देशभक्त नेवार समुदायहरू, अब हामीले नगरे कसले गर्ने? हेर्दा हेर्दै देश सात टुक्रामा विभाजन भयो, हेर्दा हेर्दै धर्मनिरपेक्ष राष्ट्र भयो, हेरिरहनु भएको छ तपाईँहरू। अब हेर्दा हेर्दै देश फेल हुने अवस्थामा छ। भ्रष्टाचारीहरूले गनाएको देश यो। नेताहरूले तपाईँहरूलाई झुक्याएर घर घरमा कति पैसा थुपारेर छ देख्नुभयो नि। त्यस कारणले अब यिनीहरूको पैसाको पछाडि, यिनीहरूको पार्टीको झन्डाको पछाडि तपाईँ हामी लाग्ने होइन। एमाले आओस्, काङ्ग्रेस आओस्, माओवादी आओस्, जुनसुकै पार्टी आओस्, त्यसलाई बहिष्कार गर्नुहोस्, राज संस्थालाई पुनर्स्थापना गरौँ भन्न चाहन्छु। नेवार समुदायको अगुवाईमा निर्मल निवासमा जनतालाई कुरेर बस्नुभएका ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण राज्य अभिषेक गर्नको लागि हनुमान ढोकामा भित्र्याउन उपत्यकामा बसोबास गर्ने सम्पूर्ण नेवार समुदायहरू जुरुक्कै उठौँ, जागौँ, राष्ट्र फर्कौँ भन्न चाहन्छु। यत्रो महान व्यक्तित्व बुद्ध रूपी राजा तपाईँहरूलाई माया गर्ने, देशको चिन्ता गर्ने निर्मल निवासमा हुनुहुन्छ। त्यो भागेको राष्ट्रपतिलाई बोलाएर अझै पनि तपाईँहरू आफ्नो कला संस्कृतिको बेइज्जत गरिरहनु भएको छ। अब राष्ट्रपतिको केही अर्थ छ? यो पार्टीको राष्ट्रपति काम छैन। र अर्को जेनजी पुस्ताले यो राष्ट्रपति चाहिँदैन भनेर लहट्या हो कि न? अनि भागेको राष्ट्रपतिको महत्त्व कि तपाईँ हामी नेपाली जनतालाई माया गरेर कुरेर देश र जनताको लागि माया गर्ने श्रीपाद ज्ञानेन्द्र सरकारको महत्त्व। त्यस कारणले यहाँहरू जाग्नुपर्छ। राज संस्था तपाईँ हाम्रो मठ मन्दिर र भगवान जस्तै साझा सम्पत्ति हो, राजा सबैको साझा हो। हिजो तपाईँहरूले बाटो बिराएर जुन जुन पार्टीमा लाए पनि अब त्यो कुराहरू बिर्सिनुहोस्। राष्ट्रिय झन्डा पनि गोलबद्ध भएर राज संस्था फर्कौँ, देश बचाउँ, राजा ल्याउँ, देश बचाउँ, राजा बिना देश बच्दै बच्दैन। त्यो तपाईँहरूले चाहिँ अठोट गरेर सडकमा आउनुहोला। र म यहाँहरूलाई 6 गते हामी राज संस्थाको पक्षमा सडकमा आउने प्रयास गरिरहेछौँ। उपत्यका रिङ रोड परिक्रमा गर्ने जनसागर मोटरसाइकल र्याली गर्दैछौँ। त्यहाँ तपाईँहरू स्वतःस्फूर्त रूपमा चोक चोकबाट आफ्नो घरको दाल भात खाएर राष्ट्रिय झन्डा बोकेर त्यो कार्यक्रमलाई बृहत बनाउन आउनको लागि म अनुरोध पनि गर्न चाहन्छु। अहिले हेर्नुहोस्, जेनजी आन्दोलन दबाउने, जेनजी आन्दोलनमा उत्रिएका, आफ्नो शान्तिपूर्ण माग राख्न उत्रिएका युवाहरूलाई, ती निहत्था युवाहरूलाई, राष्ट्रिय झन्डा बोकेका युवाहरूलाई, आफ्नो अधिकार माग गर्ने युवाहरूलाई यो कथित हिजोको केपी ओली सरकारले निधारमा र छातीमा ताकेर गोली हानेर मान्छे मार्यो, 78 जनाको नरसंहार गर्यो। तर पनि अहिले त्यही केपी ओली फेरि म प्रधानमन्त्री हुन्छु भनेर आफ्ना कार्यकर्ताहरू फिजाएर जनतामा त्रास र यो देशलाई द्वन्द्वमा लाने प्रयास गरिरहनु भएको छ। खबरदार गरेर तपाईँहरू 6 गते एमालेको कार्यक्रम विरुद्धको काउन्टर एट्याक कार्यक्रम हो, राज संस्थाको पक्षमा तपाईँहरू सडकमा आउन म अनुरोध गर्न चाहन्छु। अहिले भर्खर मैले एउटा न्युज हेरेँ, बङ्गलादेशमा त्यही जनताको आन्दोलन दबाएको न्युमा मान्छे मारियो। त्यो बेलाको तत्कालीन सरकार शेख हसिनालाई आज मृत्युदण्डको सजाय भयो। अनि केपी ओलीलाई मृत्युदण्ड दिने कि नदिने, त्यसको लागि त जनता जाग्न पर्यो नि।
जागरण अभियान सञ्चालन गर्दै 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 धर्मनिरपेक्षताको विरुद्धमा पहिलो पचोटि सडकमा राष्ट्रिय झण्डा लिएर आउने मान्छे म राम भण्डारी। कोही थिएनन् हिन्दू राष्ट्रको ह र राष्ट्र संस्थाको र मात्रै निकाल्दाखेरि कारवाहीको भागीदार बन्नुपर्छ जङ्गली किराहरूबाट। तर आज त्यो परिस्थिति छैन। परिस्थिति हामीले एउटा चिया पसलमा बसेर हामीले कुरा गर्न पाउँदैनथ्यौँ, खुल्ला हिसाबले हिँड्न पाउँदैनथ्यौँ। हामीले पुलिस बसाउनका लागि थोक थोकमा मान्छे मारिँदै गर्दाखेरि बचाउनुपर्छ नेपाली जनता, निर्दोष नेपाली जनतालाई भनेर हामीले तत्कालीन समयमा भूमिगत सङ्गठनै खोल्नु पर्यो। हिन्दूवादी भूमिगत सङ्गठन मैले खोल्न बाध्य भएँ। त्यो समयको एउटा माग थियो।
र त्यो हिन्दूवादी संगठन हाम्रो 107वटा नेपालमा भूमिगत संगठनहरू थियो। सम्पूर्ण माओवादीबाट हतियार बम सिक्न र बम बनाउन सिकेका र गोली चलाउन सिकेका मधेसवादी दलमा पहाडमा गरेर 107वटा भूमिगतहरू संगठनहरू थियो। त्यसमा हाम्रो हिन्दूवादी संगठन तीनटा थियो, डिफेन्स आर्मी, रणवीर सेना र विश्व एकता परिषद। यो किन खोलिएको थियो भन्दाखेरि नेपाली जनतालाई थोक थोकमा मार्दै गर्दाखेरि प्रतिरक्षाको लागि मात्रै खोलिएको थियो। त्यस पछाडि बाइबलीय संविधान बन्दै गर्दाखेरि झापामा यी चर्चहरू अब एउटा पनि राख्नु पर्यो भएन, यी चर्चहरू नेपालबाट हटाउनै पर्छ। 2047 साल 46 सालसम्म नेपालमा इसाई धर्म प्रचारको लागि प्रतिबन्ध थियो। जम्मा 90 जना इसाईहरू जेलमा थिए। 46 सालको बहुदलीय व्यवस्थाले ती 46 90 जनालाई मुक्त गरेर आज यो अवस्थामा यो दरबार हत्याकाण्ड भयो। त्यसपछि मदन भण्डारीहरू जस्ता व्यक्तिहरू मारिए। यो देशमा माओवादी जन्माइयो, विदेशीहरूको क्रियास्थल भयो। आज विदेशीहरूले हाम्रा छातीमा बुट बजारिरहेको हामी हेरिरहेका छौँ। नमस्तक हाम्रा भावी पिँढीहरू गुलाम भएर बस्ने अवस्था भइसकेको देखिसकेका छौँ हामीले। त्यसो कारण अब जाग्न पर्छ, एक दिन सबैले मर्नुपर्छ। हाम्रा सहयात्रीहरू कति मरे, हाम्रा घरभित्र कति मरेर गए, र अब पनि हामी पनि पालो आउँछ, युवाहरूको पनि बुढेसकाल लाग्छ। तर देश परचक्रीको पाउमा गयो भने भारत जस्तो गुलाम भएर बस्नुपर्ने हुन्छ। त्यो इतिहास भारतबाट पनि हामीले सिक्नुपर्छ। तर ती भारतले गुलामीको पीडा सहेका व्यक्तिहरूले पनि हामीलाई आज राम्रो दृष्टिकोणले हेरिरहेका छैनन्। विस्तारवादीहरूले त हेर्ने नै भएनन्, साम्राज्यवादीहरूले झन् हामीलाई क्रीडास्थल बनाएर सत्ता नै हाम्रो आफ्नो हातमा लिइसके। त्यसबाट मुक्ति पाउनका लागि र नेपाली जनतालाई धर्मको आकाशमा स्वतन्त्र उडाउनका लागि हामीले यो बीजारोपण गरेका हौँ, एकताको बीजारोपण। हामी अहिले तपाईँहरूले यो देशका नेपाली जनताहरू मतदाता र करदाताको ट्याग बेरेर तडपी तडपी मरिरहेका छन्। साग रोप्न र आफ्नो कुखुरो पाल्न र आफ्नो परेवा पाल्नलाई पनि यसलाई कर बुझाउनु पर्ने अवस्था भइसकेको छ गाउँमा। यो हामीले भोग्दै आएका छौँ। अब यसबाट मुक्ति दिलाउनका लागि अहिंसात्मक रूपबाट हामीले देशलाई परिवर्तन गर्नका लागि हामीले यो बीजारोपण गरेका हौँ आजका दिनमा। र यो बढ्दै बढ्दै गएर अब नेपाल अधिराज्यभरि बढ्नेछ अनि शिवरात्रिमा समापन हुनेछ र राष्ट्रसत्ता पनि पुनर्स्थापना गर्ने प्रयास हुनेछ। किनकि हामी लालीपप देखाउँदैनौँ, आज आयो राष्ट्रसत्ता, भोलि आयो राष्ट्रसत्ता, यो भन्दैनौँ। हामी प्रयास गर्नेछौँ। नेपाली जनताले चाहे भने म फेरि पनि राष्ट्र सिंहासन सम्हाल्न तयार छु भनेर श्रीपाद महाराज धिराज सरकारबाट हुकुम भए बमोजिम राष्ट्र संस्था भनेको एउटा जीवन पद्धति हो। सार्वभौमिक जीवन पद्धतिलाई अक्षुण्ण राख्दै नेपाली जनतालाई स्वतन्त्र बनाउनका लागि, गणतन्त्र प्रयासबाट छुटाउनका लागि हामी अहोरात्र खटिरहेका छौँ। मोरङबाट म यहाँ आएको छु। धेरै वर्ष जनजागरण अभियान सञ्चालन गरेर नेपालले एउटा राजनेता पाएन। काठमाडौँबाट सुकुल गुण्डाहरू भन्छु म राष्ट्रवादीहरूलाई त अझै, किनभने हामीभित्रै हामी दुश्मन छौँ। काठमाडौँबाट जाँदाखेरि अहो कत्रो सिकेर आएको छ, हामीलाई सिकाउन आएको छ र भोलि परिवर्तनको सम्वाहक बनेर आएको छ भनेर हामीले आशा गरिरह्यौँ 20औं वर्षसम्म। तर एउटा राजनेता नपाएर देश दुखिरह्यो, देश दुखिरह्यो। अनि काठमाडौँ आएको छु, म केही गर्न सक्छु कि, सबैलाई मिलाउन सक्छु कि भनेर 8-9 महिनादेखि म अहोरात्र खटिरहेको छु र दुई चारवटा कार्यक्रम, 8-10वटा कार्यक्रम पनि यहाँ मैले गरेँ। त्यो कार्यक्रमबाट म निराश भएँ। पार्टी प्यालेसबाट बाहिर निस्कन नसक्ने राष्ट्रवादीहरूलाई हामीले सम्झाउँदा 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 गोलमेच गरौँ, गोलमेच गरेर सबै एकै ठाउँमा आउँ र यो राष्ट्रलाई परिवर्तन गरौँ, गणतन्त्र प्रयासशालाबाट हामीले नेपाली जनतालाई मुक्त गरौँ भनेर मैले कार्यक्रम गर्दाखेरि यहाँ मैले 97% राष्ट्रवादीहरू अहमकारले वशीभूत भएका पाएँ। कोही आफ्ना पद, मान, लोभ यी सम्पूर्णले जकडिएका बन्धनमा परेका राष्ट्रवादीहरूलाई फुकाएर सम्पूर्णलाई एउटा मञ्चमा ल्याउने जुन उद्घोष हाम्रो आचार्य श्रीनिवास महाराजज्यूले गर्नुभएको छ, त्यसको विकल्प छैन। अहिंसात्मक रूपबाट हामीले लानुपर्छ, यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो संकल्पलाई सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ भन्ने यहीँबाट एउटा उद्घोष गर्दै म अब यहाँबाट बिदा हुन चाहन्छु। फेरि हामी मिलन मनाउँछौँ। मिलन मनाउँदै मनाउँदै एक नेपाल एक नेपाली भएर हाम्रो बाँच्ने वातावरणको सिर्जना सबै मिलेर गरौँ भन्दै मेरा दुई शब्द यहीँ।